युक्रेन-रुस युद्ध मानवीय सङ्कट गहिरिँदै नो फ्लाई जोनले तेस्रो विश्वयुद्ध निम्ताउन सक्ने अमेरिकी सिनेटरको चेतावनी। यौनहिंसा ठहरे पललाई 12 वर्षसम्मको कैद, जाहेरी गलत भए किशोरीलाई 6 वर्ष जेल। पोल भाडाको बक्यौता नतिर्नेको तार काट्ने प्राधिकरणको चेतावनी। पल र आकाशसँग नाम जोडिने गरेकी अभिनेत्री पूजा शर्माले खुलाइन् आफ्नो प्रेमी। नेपालमा अब युट्युब च्यानल चलाउन दर्ता नगरी चलाउन नपाइने, दर्ता गर्न 5 लाख लाग्ने। औद्योगिक ग्राहकलाई 132 केबी प्रसारण लाइनबाट सिधै आपूर्ति लिन प्राधिकरणको आह्वान। कमिसनको कारण वीरगञ्जमा पेट्रोलियम पदार्थको कृत्रिम अभाव सर्वसाधारण मर्कामा। बस भाडा बढाउन यातायात व्यवसायको चर्को दबाव। खाने तेलको मूल्य ह्वात्तै बढ्यो, कति पुग्यो लिटरको आजको भिडियोमा। नेस्टो समृद्ध लघुवित्तको आइपिओ मंगलबार बाडफाड हुने, कतिले पाउँदैछन् सेयर हेर्नुहोस्। दमौली आगलागी पीडितलाई राहत उपलब्ध गराउन काङ्ग्रेस र एमालेको माग। बेनी जम्सौ सडक खण्ड आजदेखि दैनिक 5 घण्टा बन्द हुने। 540 रुपियाँसम्म बढ्यो आन्तरिक हवाई सेवाको भाडा। 8 मार्चमा बुद्ध एयरबाट यात्रा गर्ने यात्रुलाई पुस्तक उपहार। स्थानीय चुनाव निर्वाचन आयोगले भन्दा सुरक्षा निकायले बढी पैसा माग्यो, अनलाइनबाट नै पेन्सन पट्टाको तयारी। सोमबार पनि बढ्यो सुनको भाउ। भक्तपुरमा भेटियो बर्ड फ्लू, भक्तपुर लगायत काठमाडौँ उपत्यका निगरानीमा। र वायु सेवा निगमलाई साउदी अरेबियाको उडान पायो अनुमति। दर्शकबिन नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो दिनभरिका समाचार अत्यन्तै महत्वपूर्ण भएकाले अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग पोल भाडाको। नेपाल विद्युत प्राधिकरणले टेलिफोन, इन्टरनेट, केबल टिभी सेवा प्रदायक कम्पनीहरूलाई फेरि पोल भाडाको बक्यौता महसुल तिर्न आउन आग्रह गरेको छ। सोमबार एक सूचना जारी गर्दै प्राधिकरणले विद्युतीय संरचनाहरू प्रयोग गरेर अप्टिकल फाइबर भाडामा लिएर बक्यौता महसुल नतिर्नेहरूलाई कारवाही गर्ने चेतावनी दिएको छ। अधिकांश सेवा प्रदायकहरूले नियम अनुसार सम्झौता नगरी विद्युतीय संरचनाहरू प्रयोग गरिरहेको भन्दै नियम अनुसार सम्झौता र नवीकरण गर्न आग्रह गरेको छ। हालसम्मको बाँकी बक्यौता भाडा रकम भुक्तानी गर्न पनि प्राधिकरणले अनुरोध गरेको छ। नयाँ सम्झौता नभएसम्म नयाँ लाइन विस्तारको कार्य नगर्न यसअघि नै पटक पटक सचेत गरिसकिएको छ। सूचनामा भनिएको छ, नियम अनुसार सम्झौता नगरी सेवा प्रदायकहरूले लाइन विस्तार गरेको पाइएमा लाइन विस्तारका सामग्री नियन्त्रणमा लिन सक्नेछ। दर्शकबिन, अब युट्युब च्यानल दर्ता गर्न 5 लाख लाग्ने यस सम्बन्धी प्रसंग। सरकारले युट्युब च्यानल लगायत भिडियो जन्य सामग्री उत्पादन गर्ने सामाजिक सञ्जालका लागि दर्ता गर्नुपर्ने र त्यसका लागि इजाजत लिनुपर्ने नियम लागू गरेको छ। युट्युब लगायतका सामाजिक सञ्जाललाई नियमन गर्न सरकारले कडा नियम लागू गर्न लागेको हो। अब युट्युब च्यानल सञ्चालन गर्दा दर्ता अनिवार्य गर्नुपर्नेछ र त्यसका लागि कम्तीमा 5 लाख रुपैयाँ आवश्यक पर्नेछ। संचार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय प्रसारण नियमावलीमा 11औं संशोधन गर्दै इन्टरनेटको माध्यमबाट हुने प्रसारणको नियमन गर्ने व्यवस्था गरेको हो। अनलाइन टेलिभिजनका रूपमा परिभाषित गरी इजाजतका लागि 5 लाख रुपैयाँ लाग्ने समेत उल्लेख गरिएको छ। अब युट्युब च्यानल लगायत इन्टरनेट मार्फत नियमित रूपमा श्रव्य दृश्य प्रसारणलाई अनलाइन टेलिभिजनका रूपमा परिभाषित गरेको छ। दर्शकबिन, अब पल प्रकरणको प्रसंग। बलात्कार मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका अभिनेता पल शाह थप 12 दिन हिरासतमा रहने भएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँले उनलाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत तनहुँको अनुमति लिएको छ। म्याद थपका लागि प्रहरीले आइतबार उनलाई जिल्ला अदालत लगेको थियो। प्रहरी स्रोतका अनुसार अनुसन्धान नसकिएको कारण थप 12 दिन हिरासतमा राख्न अनुमति दिएको हो। 11 फागुनमा एक बालिकाले आफूमाथि बलात्कार गरेको भन्दै उजुरी दिएपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। त्यसपछि 15 फागुनमा उनी आफै प्रहरी समक्ष पुगेका थिए। अनुसन्धानका लागि पहिले 5 दिन थुनामा राख्न अनुमति लिएको प्रहरीले अनुसन्धान नसकेपछि पुनः 12 दिन म्याद लिएको हो। त्यसैगरी नाबालिकामाथि जबरजस्ती करणी गरेको आरोप लागेका अभिनेता पल शाहको पक्षमा अभियान चलाउनेहरूलाई कारवाहीको दायरामा ल्याउन महिला सांसदहरूले गृहमन्त्री बालकृष्ण खाँडको ध्यानाकर्षण गराएका छन्। काङ्ग्रेस सांसद दिना उपाध्याय, महालक्ष्मी रंगमती शाही, एमाले सांसद बिन्दा पाण्डे लगायत आइतबार मन्त्रालय नै पुगेर गृहमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। पीडितलाई थप पीडा दिने गरी पीडकको पक्षमा भ्रामक अभियान चलाउनेहरूलाई कारवाहीको दायरामा ल्याउन आफूहरूले गृहमन्त्री समक्ष माग गरेको सांसद पाण्डेले जानकारी दिनुभएको छ।
दर्शकवृन्द, अब युक्रेन रुस युद्धको प्रसंग। युक्रेनमा रुसी फौजको निरन्तर हमला बीच मानवीय संकट गहिरिँदै गएको छ। रुसी फौजको गोलाबारीका कारण फसिरहेका सर्वसाधारणहरू हातमुख जोड्न नसक्ने वा भोकभोकै बस्नुपर्ने स्थितिमा पुगेको बताइएको छ। गोलाबारीमा सर्वसाधारण मारिने क्रम बढ्दो रहेको छ। आइतबार इर्पिन नगरमा सुरक्षित स्थानतर्फ भाग्न खोजिरहेका केही मानिसहरू मारिएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले त्यस्ता आक्रमणका लागि कहिले क्षमा दिन नसक्ने बताएका छन्। राष्ट्रपतिका एक सल्लाहकारका अनुसार आइतबार अबेर राति रुसी फौजले राजधानी किएभको बाहिरी भेगका साथै मारिउपल र दोस्रो ठूलो सहर खर्किभका आवासीय क्षेत्रहरूमाथि भीषण गोलाबारी गरेका छन्। यसैबीच युक्रेनी राष्ट्रपतिले रुसका लागि नो फ्लाई जोन अर्थात् हवाई उडानमा प्रतिबन्ध लगाउन आग्रह गरिरहँदा त्यसलाई लिएर अमेरिकी राजनीतिज्ञहरूबीच मतभेद देखिएको छ। एकजना अमेरिकी सिनेटरले उक्त कदमले ठूलो खतरा निम्त्याउन सक्ने जोखिम औलाएका छन्। दर्शकवृन्द, अब नायिका पूजा शर्माको प्रसंग। नायिका पूजा शर्माले आफ्नो प्रेमी सार्वजनिक गरेकी छिन्। कहिले पल्सा त कहिले आकाश श्रेष्ठसँग नाम जोडिँदै आएकी पूजाले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो प्रेमी सार्वजनिक गरेकी हुन्। फेसबुकमा प्रेमीसँगको तस्बिर राख्दै भनेकी छिन्, you are the one love. उनको प्रेमी युद्ध बानियासँग रहेको खुलेको छ, जो एक व्यवसायी हुन्। पूजा र युद्धको प्रेम सम्बन्धबारे एक वर्षदेखि चर्चा चले पनि औपचारिक रूपमा भने बाहिर आएको थिएन। यद्यपि पूजाले पछिल्लो समय घरमा बिहेको कुरा चल्दै आएको भन्दै युद्धसँगको सम्बन्धबारे खुलाउने गरेकी थिइन्। पूजाले चलचित्र क्षेत्रकै पल र आकाश जस्ता कलाकारहरूसँग नाम जोडिँदै आएकोमा भने उनीहरू काम गर्दाका साथीहरू मात्रै भन्ने स्पष्टीकरण दिँदै आएकी छन्। दर्शकबिन, अब पेट्रोलियम पदार्थको अभाव यस सम्बन्धी प्रसङ्ग। इन्धन विक्रेताहरूले कमिसनमा कमी भएको भन्दै इन्धन नउठाएको कारण वीरगञ्जमा पेट्रोलको कृत्रिम अभाव सिर्जना भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेसँगै इन्धन विक्रेता डिलरवालाहरूले कमिसन नबढाएको भन्दै अमलेखगञ्ज स्थित डिपोबाट पेट्रोलियम पदार्थ ढुवानी कार्य रोकेपछि बारा पर्सामा पेट्रोलियम पदार्थको कृत्रिम अभाव भएको हो। यही हप्ता नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा घाटा लागेको भन्दै मूल्य वृद्धि गरेसँगै विक्रेताहरूले पनि आफ्नो कमिसन बढाउनु पर्ने माग राख्दै आएका छन्, जसको कारण वीरगञ्जका अधिकांश पेट्रोल पम्पहरू बन्द रहेका छन्। आइतबार बिहानदेखि वीरगञ्ज स्थितका पेट्रोल पम्पहरूले आफ्नो आयल स्टोर अगाडि पेट्रोल छैन भनेर बोर्ड झुन्ड्याएको छ। पेट्रोल नपाएर पछि सर्वसाधारणहरू मर्कामा परेका छन्। दर्शकबिन, अब कुलमान घिसिङको प्रसङ्ग। उद्योगलाई चाहिए जति र गुणस्तरीय बिजुली आपूर्ति गर्न नेपाल विद्युत प्राधिकरणले 132 केबी प्रसारण लाइनबाट सिधै आपूर्ति लिन आह्वान गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बारा पर्सा औद्योगिक करिडोरका उद्योगलाई 132 केबी प्रसारण लाइनबाट विद्युत लिन आह्वान गर्नुभएको हो। औद्योगिक करिडोरमा सञ्चालनको तयारीमा रहेका भविष्य खुल्ने र थप विद्युत माग गर्ने उद्योगलाई 132 केबीमा जोडिन आग्रह गरिएको छ। यस क्षेत्रका उद्योगले अहिले 11 र 66 केबी लाइनबाट विद्युत आपूर्ति लिइरहेका छन्। 132 केबीबाट विद्युत आपूर्ति लिएमा त्यसको महसुल सस्तो हुनेछ। उद्योगले आफ्नो परिसरमा सबस्टेशन भने आफैले निर्माण गर्नुपर्ने हुन्छ। महसुल सस्तो पर्ने र चुहावट पनि कम हुने भएकाले सबस्टेशन निर्माण गर्दा पनि उद्योगीलाई सस्तो पर्ने दावी प्राधिकरणको रहेको छ। दर्शकबिन, अब खानेतेलको मूल्य यस सम्बन्धी प्रसङ्ग। रुस र युक्रेन बीचको तनावले नेपालमा खानेतेलको मूल्य ह्वात्तै बढेको छ। स्थानीय बजारमा विशेष गरेर सनफ्लावर, सूर्यमुखी र सोयाबिन भटमास तेलको मूल्य पछिल्लो एक सातामा ह्वात्तै बढेको हो। अन्तर्राष्ट्रिय बजारमा तेलका लागि आवश्यक पर्ने कच्चा पदार्थको मूल्य बढेको कारण तेल उद्योगीहरूले मूल्य बढाएका छन्। नेपाल खुद्रा व्यापार संघका पूर्व अध्यक्ष पवित्र कुमार वज्राचार्यले अहिले युद्धको असरले खानेतेलको कच्चा पदार्थको आपूर्तिमा अवरोध हुँदा अभाव भएको मूल्य बढेको बताउनुभयो। उहाँले दैनिक रूपमा प्रयोग हुने खानेतेल त्यसमा पनि सनफ्लावर तेल प्रति लिटर 240मा खुद्रा बिक्री गर्दै आएकोमा हाल 280 रुपियाँसम्म पुगेको बताउनुभयो। यस्तै सोयाबिन तेल प्रति लिटर 230मा बिक्री गर्दै आएकोमा 270 रुपियाँसम्म पुगेको बताउनु भएको छ। उहाँले मूल्य बढे पनि सरकारी निकायहरूले अनुगमनमा चासो नदेखाएको गुनासो गर्नुभएको छ। दर्शकबिन, अब आइपिओको प्रसङ्ग। नेस्टो समृद्ध लघुवित्तको आइपिओ मंगलबार बाडफाड हुने भएको छ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलका अनुसार फागुन 24 गते कम्पनीको आइपिओ बाडफाड हुने भएको हो। कम्पनीले गत फागुन 11 गतेदेखि 15 गतेसम्म प्रति किता 100 रुपियाँ अंकित मूल्यमा 8,28,750 किता आइपिओ जारी गरेको थियो, जसमध्ये 41,437 किता सेयर अर्थात् 5% सेयर सामूहिक लगानी कोष र 12,750 किता अर्थात् 0.5% सेयर कर्मचारीका लागि छुट्याएर बाँकी रहेको सर्वसाधारण लगानीकर्ताहरूमा जारी गरेको थियो। यसको प्री अलोटमेन्ट आइतबार फागुन 22 गते सम्पन्न भएको छ। दर्शकवृन्द, अब बस भाडाको प्रसंग। विभिन्न समयमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको जनाउँदै यातायात व्यवसायीले बस भाडा बढाउन चर्को दबाब दिन थालेका छन्। यातायात व्यवसायीले इन्धन मूल्यको मूल्य बढे अनुसार नै भाडा समायोजन गर्न सरकारलाई दबाब दिएका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले भाडा समायोजन गर्न सरकारलाई 5 दिनको समय दिएको बताएका छन्। उनले सरकारले भाडा नबढाएमा आफै भाडा बढाएर आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। व्यवसायीले इन्धनमा भएको मूल्य वृद्धिले व्यवसाय टिकाउन समेत गाह्रो भएको बताउँदै मूल्य वृद्धि अनुसार सार्वजनिक सवारीको भाडा बढाउन पाउनुपर्ने बताएका छन्। दर्शकबिन, अब बेनी जोमसोम सडक खण्ड बन्द यस सम्बन्धी प्रसंग। कालीगण्डकी करिडोरको बेनी जोमसोम सडक खण्ड आजदेखि दैनिक 5 घण्टा बन्द हुने भएको छ। मुस्ताङका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र ढकालले करिडोर अन्तर्गत बेनी जोमसोम खण्ड रहेको घासा, काभ्रे भिर लगायतका स्थानमा सडक फराकिलो गर्नका लागि आजदेखि सडक खण्ड दैनिक 5 घण्टा बन्द गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार यही फागुन 23 गतेदेखि आगामी चैत्र 15 गतेसम्म दैनिक बिहान 9 बजेदेखि 11 बजेसम्म र दिउँसो 2 बजेदेखि 5 बजेसम्म सडक बन्द रहनेछ। कालीगण्डकी करिडोरको सो सडक खण्ड हिमाल पारीको जिल्ला मुस्ताङलाई सडक मार्गमा जोड्ने एकमात्र सडक हो। यसअघि पनि मुस्ताङको थासाङ गाउँपालिका 4मा भिरको कडा चट्टानलाई नेपाली सेनाले विस्फोटक पदार्थको प्रयोग गरी सडक चौडा गर्ने काम गर्न फागुन 15 गतेसम्म दैनिक 4 घण्टा उक्त सडक बन्द गरिएको थियो। दर्शकबिन, अब पुस्तक उपहार यस सम्बन्धी प्रसंग। अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर बुद्ध एयरले 8 मार्चको दिन 2500 यात्रुलाई पुस्तक उपहार दिने भएको छ। कम्पनीले संग्रिला बुक्ससँगको सहकार्यमा महिला लेखकले लेखेका पुस्तक हवाई यात्रुलाई उपहारका रूपमा दिन थालेको हो। यो दिन पहिलो 2500 यात्रुले यस्तो उपहार पाउने कम्पनीका संचार अधिकृत दिपेन्द्र कर्णले जानकारी दिनुभयो। हाम्रो मात्र 8000 भन्दा बढी यात्रु हुन्छन्। उनले भने यसमध्ये काठमाडौँ विमानस्थलबाट यात्रा गर्ने पहिलो 2500 यात्रुले यो उपहार पाउनुहुनेछ। महिला लेखकलाई प्रोत्साहन गर्न कम्पनीले यस्तो अभियान ल्याएको उनले बताएका छन्। दर्शकबिन, अब बर्ड फ्लूको प्रसंग। सूर्य विनायक नगरपालिका 10 मा अवस्थित 3वटा पोल्ट्री फार्मका कुखुरामा बर्ड फ्लू भेटिएको छ। बर्ड फ्लू भेटिएका कुखुरा फार्ममा पाइला अग्रिकल्चर फार्म, शिवराम कावाको शिखर पोल्ट्री फार्म र हरिकृष्ण कावाको अजिमा पोल्ट्री फार्म रहेका छन्। ती पोल्ट्री फार्मका कुखुरामा केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरले बर्ड फ्लू भेटिएको पुष्टि गरेको हो। प्रयोगशालाका अनुसार ती फार्मका कुखुरामा HP1 को सब टाइप F5F1 virus देखा परेको हो। जिल्लामा बर्ड फ्लू भेटिएको पुष्टि भएसँगै जिल्ला प्रशासन कार्यालयमा बसेको सुरक्षा समितिको बैठकले बर्ड फ्लू भेटिएका फार्मका पंक्षी र पंक्षीजन्य वस्तु नष्ट गर्ने निर्णय गरेको छ। समितिले भक्तपुर लगायत काठमाडौँ उपत्यका भित्रिने नाकाका साथै स्थानीय स्तरमा पनि पशु सेवा विज्ञ केन्द्र ललितपुर, पशु सेवा विभाग, स्थानीय तहको सहकार्य र समन्वयमा पंक्षीजन्य वस्तुहरू ओसार पोसारमा निगरानी बढाउने निर्णय गरेको सहायक शर्माले बताउनुभयो। दर्शकवृन्द, अब दमौली आगलागी यस सम्बन्धी प्रसंग। तनहुँको ब्यास नगरपालिका 4मा आइतबार भएको आगलागीबाट पीडित भएकाहरूलाई राहत उपलब्ध गराउन नेपाली कंग्रेस र नेकपा एमाले सरकारसँग माग गरेका छन्। आगलागी घरबाट क्षति भएकाहरूलाई उचित राहत उपलब्ध गराउन ती दुई पार्टीले सरकारसँग माग गरेका हुन्। कांग्रेस तनहुँका सचिव लक्ष्मी भक्त खनालद्वारा जारी विज्ञप्तिमा भोपाल हार्डवेयर र ज्योति जर्नल सप्लायर्स र त्यस आसपासका अन्य व्यावसायिक तथा घरमा भएको क्षतिप्रति दुःख व्यक्त गर्दै उचित राहतको माग गरिएको छ। भीषण आगलागी नियन्त्रणका लागि सहयोग पुर्याउने सबैप्रति कृतज्ञता व्यक्त गर्दै क्षतिको यथार्थ मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउन माग गर्दछौं, विज्ञप्तिमा भनिएको छ। दर्शकबिन, अब पेन्सन पट्टाको प्रसंग। अवकाश पाएपछि निजामती कर्मचारीले पेन्सन पट्टा लगायत कागजात तयार गर्न किताबखाना धाउनु पर्ने व्यवस्था अन्त्य गरिने भएको छ। किताबखानाले सबै निजामती कर्मचारीको व्यक्तिगत विवरण सहितको कर्मचारी संकेत नम्बर डिजिटलाइजेसन गरी ई पेन्सन प्रणाली कार्यान्वयन गर्न लागेकाले कर्मचारी अवकाश हुँदा किताबखानामा धाइरहनु पर्ने अवस्थाको अन्त्य गर्न लागि हो। राष्ट्रिय किताबखाना निजामतीका महानिर्देशक बाबु राज श्रेष्ठले ई पेन्सन प्रणाली कार्यान्वयनका लागि अहिले विज्ञ सहितको टोलीले अध्ययन गरी प्रतिवेदन तयार गर्न लागेको जानकारी दिनुभयो। दर्शकबिन, अब हवाई भाडा सम्बन्धी प्रसंग। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएपछि आन्तरिकतर्फ हवाई भाडा समेत बढेको छ। वायु सञ्चालक संघका अनुसार अहिले नेपालको सबैभन्दा लामो हवाई रुट विराटनगर नेपालगञ्जमा 540 रुपैयाँ भाडा बढेको छ। काठमाडौँबाट सबैभन्दा लामो दूरीको उडान धनगढीका लागि साबिकको तुलनामा 450 रुपैयाँ बढी भाडा पर्नेछ। नेपाल आयल निगमका अनुसार आन्तरिक हवाई इन्धनको खरिद मूल्य 112.92 रुपैयाँ हो। यसमा निगमले 23.8 रुपैयाँ नाफा राखेर मूल्य 136 रुपैयाँ प्रति लिटर पुर्याएको छ। यससँगै वायुसेवा कम्पनीहरूले समेत आन्तरिक उडानको भाडा बढाएका हुन्। हवाई भाडामा सबैभन्दा ठूलो हिस्सा इन्धनको शुल्क राखिएको छ। बढेको मूल्य सोही शुल्क हो। वायु सेवा सञ्चालक संघका अनुसार काठमाडौँबाट माउन्टेन फ्लाइटका लागि 340 रुपैयाँ भाडा तिर्नुपर्छ। दर्शकबिन, अब सुन चाँदीको प्रसंग। नेपाली बजारमा सोमबार पनि सुनको भाव बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुनको भाव प्रति तोला 1100 रुपियाँले बढेको हो। यससँगै छापावाला सुनको भाव प्रति तोला 1,03,000 रुपियाँ पुगेको छ। तेजाबी सुनको भाव पनि 1,02,500 रुपियाँ पुगेको छ। त्यस्तै सोमबार चाँदीको भाव पनि तोलाको 10 रुपियाँले बढेको छ। चाँदी प्रति तोला 1425 रुपियाँमा कारोबार भइरहेको छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो लागि केही सल्लाह सुझाव टीका टिप्पणी छन् भने कृपया यहाँहरूले कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुनेछ। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।